नेपालको इतिहास सम्बन्धी तपाईहरुलाई पार्ट 2 भिडियोमा स्वागत छ। तपाईहरुले 50वटा क्वेसन चाहिँ जानिसक्नुभयो होला भन्ने मलाई लागेको छ। आजको यो पार्ट 2 भिडियोमा चाहिँ हामीले फेरि 50वटा क्वेसन चाहिँ गरेर पार्ट 2 भिडियो लिएर आएका छौँ। योभन्दा अगाडिको भिडियो नहेर्ने साथीहरूले पार्ट 1 हेर्नुहोला, त्यसपछि यो भिडियोमा आउनुहोला। यक्ष मल्ल कसका छोरा थिए भनेर चाहिँ आजको 1 नम्बर क्वेसन रहेको छ, ज्योति मल्ल। 2 नम्बरमा भनेको छ नेपाल मण्डलेश्वर भनेर कुन मल्ल राजालाई चिनिन्छ? यक्ष मल्ललाई। काठमाडौँ उपत्यकाका चाहिँ अन्तिम मल्ल राजा कसलाई भनिन्छ? यक्ष मल्ललाई। समाजलाई 4 जात 36 वर्णमा विभाजित गर्ने राजा को हुन्? जयस्थिति मल्ल। जयस्थिति मल्लले नेपालमा कति वर्ष शासन गरे? 43 वर्ष। गोरखनाथ र गोकर्णेश्वरमा नियमित पूजाको चलन कसले बसालेका हुन् भनेको छ जयस्थिति मल्ल। पशुपतिको आर्यघाटबाट बागमती किनारमा लवकुशसहित राम मन्दिर कसले बनाउन लगाएका हुन्? जयस्थिति मल्ल। जयस्थिति मल्लले जमिनलाई कति भागमा विभाजन गरेका थिए? 4 भागमा। अब्बल, दोयम, सिम र 4 गरेर चाहिँ 4 भागमा विभाजन गरेका थिए। रामायण र भैरवानन्द नाटक लेख्ने राजा को हुन्? जयस्थिति मल्ल। राजा जयस्थिति मल्लले घरलाई कति भागमा विभाजन गरेका थिए? 3 भागमा। सहरको घर, गल्लीको घर, गल्लीभित्रको घर गरेर चाहिँ यसरी 3वटा घरमा चाहिँ विभाजन गरेका थिए। बाली लाग्ने जग्गा नाप्नेलाई क्षेत्रकार र घर क्षेत्रका जग्गा नाप्नेलाई तक्षकार भन्ने चलन कुन राजाले चलाएका हुन्? जयस्थिति मल्लले। नाप तौलमा चाहिँ समानता ल्याउनका लागि मानापाथी, करुवा, चौथी, धार्नी, छटक, तोलाको चलन कुन राजाले चाहिँ चलाएका हुन् भनेको सोध्यो भने चाहिँ जयस्थिति मल्ल। राजघरानाको दाह संस्कारमा दीपक राग र सामान्य नागरिकको दाह संस्कारको बेला कहाल राग बजाउन थिति चाहिँ कुन राजाले बसालेका थिए? जयस्थिति मल्ल। कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यकामा आक्रमण गरेका थिए? अनन्त मल्ल। बनेपा, पनौती, नाला, धुलीखेल, साँगा आदि सहरहरूको निर्माण कसले गरेका हुन्? अनन्त मल्लले। मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? चौतारा। आफूलाई गन्धर्व गुरु भनी लेख्ने राजा को थिए? जयप्रकाश मल्ल। भक्तपुरका अन्तिम राजा को थिए? रञ्जित मल्ल। राजशिर भनेर चाहिँ कुन राजालाई चिनिन्छ? सिद्धि नरसिंह मल्ल। सर्वप्रथम चाँदीको मोहर चलाउने राजा को हुन्? महेन्द्र मल्ल। सर्वप्रथम तामाको पैसा चलनमा ल्याउने चाहिँ राजा को हुन् भनेको छ? यो चाहिँ रत्न मल्ल। इन्द्रजात्रामा कुमारीको रथ घुमाउने चल कसले चलाएका हुन्? जयप्रकाश मल्ल। बालकको सालनाल काट्ने चलन सर्वप्रथम कसले चलाएका हुन्? अंशुवर्मा। भक्तपुरको बिस्केट जात्रा कसले चलाएका हुन्? जगज्योति मल्ल। आफूलाई कवीन्द्र भनेर लेख्ने राजा को हुन् भनेको छ प्रताप मल्ल। हरगैरी विवाह नाटकका लेखक को हुन्? जगज्योति मल्ल। अरनिको चीन कहिले गएका थिए? अरनिको चीन चाहिँ कहिले गएका थिए भने विक्रमसम्म 1317मा। पशुपतिनाथको मन्दिर कसले बनाउन लगाएका हुन्? राजा प्रचण्डदेवले। बालाजुको 21 धारा कुन राजाले बनाउन लगाएका हुन्? जयप्रकाश मल्ल। सर्वप्रथम शाह उपाधि धारण गर्ने पहिलो राजा को हुन्? कुलमण्डन शाह। पाटनका 6 प्रधानहरूले आँखा झिकिदिएका राजा को हुन्? राज्यप्रकाश मल्ल। लिच्छवीकालमा आपन कर भन्नाले कस्तो करलाई बुझिन्थ्यो? फसल खोल्दा लाग्ने कर। राजा मानदेवकी प्रथम पत्नीको नाम के थियो? भोगिनी। लाजिमपाट स्थित विष्णु विकान्त मूर्तिको स्थापना कसले गरेका हुन्? मानदेवले। आमात्य भन्नाले मन्त्रीलाई बुझिन्थ्यो भने काजी भन्नाले मल्लकालमा कसलाई बुझिन्थ्यो? भारदारलाई। मल्लकालमा उभयले सैनिक अधिकारीलाई जनाउँथ्यो भने सामन्त भन्नाले कसलाई जनाउँथ्यो? प्रशासकलाई चाहिँ जनाउँथ्यो। पशुपतिमा महास्नान गर्न लगाउने राजा को हुन्? अभय मल्ल। गुप्त सम्वत कसले चलाएका थिए? अंशुवर्मा। अंशुवर्मा कुन वंशका राजा थिए? ठकुरी। नेपालका कुन राजाको मृत्यु हुँदा 31 रानी सती गएका थिए? योग नरेन्द्र मल्ल। लमजुङका अन्तिम राजा को हुन्? वीरमर्दन शाह। भक्तपुर दरबारलाई पर्खाल लगाई घेर्न लगाउने राजा को हुन्? यक्ष मल्ल। लिच्छवीकालमा दुलाहा खोजेर ल्याई विवाह गर्ने प्रथालाई के भनिन्थ्यो? डोलाजी। भक्तपुरमा प्रत्येक नयाँ वर्ष वैशाख 1 गतेका दिन आदि भैरवको रथ निकाली बिस्केट जात्रा मनाउने चलन कुन राजाले चलाएका हुन्? जगज्योति मल्ल। आफूलाई विद्यापारङ्गत भनी लेख्ने राजा को हुन्? जितामित्र। मल्लकालका अभागी राजा कसलाई भनिन्छ? जयप्रकाश मल्ल। मल्ल राजाहरूको इष्टदेवी कुन देवीलाई मानिन्छ? तलेजु भवानीलाई। घोडे जात्राको प्रचलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल। सुमति कुन राजाको उपनाम हो? जितामित्र मल्ल। नेपालको इतिहासमा मण्डलेश्वर भनेर यक्ष मल्ललाई चिनिन्छ भने नेपालेश्वर भनेर कसलाई चिनिन्छ? श्रीनिवास मल्ललाई। छालाको मुद्रा चलाउने राजा को हुन्? सिद्धि नरसिंह मल्ल। आजको 50वटा क्वेसनमा तपाईँहरूले कति मिलाउन सक्नुभयो? काहीँ केही गल्ती कमजोरी केही छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ भने आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हामी लगातार इतिहास सम्बन्धी जिके नसकिन्जेल भिडियो ल्याइरहनेछौँ। तपाईँहरूलाई केही नआएको क्वेसन छ भने पनि क्वेसन राख्नुहोला, त्यसलाई हामीले भिडियोमा समेट्नेछौँ। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। अर्को भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि भने चाहिँ भिडियो यति नै रहेको छ। हस् त, धन्यवाद। जय नेपाल।